सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमनले एमालेको एक तहमा हलचल नै मचिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध रुष्ट रहेका नेताहरू खुलेर बोल्न थालेका छन्। नीतिसँगै नेतृत्वको पनि बहस बाक्लिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी स्वयंले पनि सक्रियता बढाएकी छन्। के उनको सक्रियताले ओलीसँग आगामी महाधिवेशनमा भिड्ने सम्मकै अवस्थामा पुर्याउला वा उत्तराधिकारी बन्ने बाटोतर्फ जाला? पूर्व राष्ट्र प्रमुखको राजनीतिमा आगमनले के राम्रै सन्देश दिइरहेको छ? थप खोतल्ने प्रयत्न हुनेछ आजको तथ्य तलासमा।
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन। सम्माननीय पूर्व राष्ट्रपतिज्यूले मेरा पनि कुरा सुन्नुहोस् न भन्दै हुनुहुन्थ्यो। तपाईँ राम्रै बोल्नुहुन्छ भन्ने मलाई थाहा छ नै। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेको।
मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
लडाकु मचाउन सक्छन्, घोषणा केही हुनभन्दा अगाडि उनीहरूले आफ्ना आफ्ना घोषणा गर्दै हिँड्न सक्छन्। यस्ता खालका प्रवृत्तिहरूलाई हामी कसैले पनि प्रोत्साहन गर्दैनौँ।
नमस्कार, तथ्य तलासमा स्वागत छ। म धर्मराज भट्ट। देशकै पहिलो महिला राष्ट्रपति, 7 वर्ष सम्मानित सर्वश्रेष्ठ पदमा बसेर देशको साझा व्यक्ति बनिसकेकी विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएकी छिन्। उनको तीव्र महत्वाकांक्षा छ कि एमालेको पहिलो महिला अध्यक्ष र देशको पहिलो महिला प्रधानमन्त्रीको रेकर्ड पनि आफ्नै नाममा राख्ने। देशकै साझा व्यक्ति भएर सरकारी निवासमा बस्दा उनलाई किन फेरि पार्टीको सदस्य उर्फ झोले बन्न मन लाग्यो, त्यो भने भविष्यले देखाउला। तर एकातर्फ उनको सक्रियताले देशको अभिभावक रहने राष्ट्रपति पदको गरिमा के होला भन्ने प्रश्न, गणतन्त्रमाथि प्रहारको प्रसङ्ग र राजनीतिमा सक्रियताको भित्री साइनो, यिनै विषयमा केन्द्रित रहेर थप केलाउन प्रयत्न गर्नेछु म आज। राजनीतिमा विद्या सक्रियताको राज। 2072 सालसम्म एमालेको उपाध्यक्ष रहेकी भण्डारी 2072 कार्तिक 11 गते पहिलो र 2074 फागुन 29 गते दोस्रो कार्यकालका लागि राष्ट्रपति चुनिए। 2079 फागुन 29 गतेपछि भने भण्डारीले शीतल निवास छोड्नु पर्यो, कार्यकाल सकिएर। राष्ट्रपति बन्ने बेला भण्डारीले कसम खाइन् कि दलीय आबद्धता त्यागेर अब म जनताको साझा बन्ने बाटोमा गएँ। देशको पहिलो वरीयता नै राष्ट्रपति भएकाले उनको दलीय आबद्धता त्यागले साँच्चै अभिभावकीय भूमिकाको जिम्मेवारी उनीमाथि थोपरेको थियो। तर उनको विगत र पारिवारिक विरासतका कारण समेत नागरिकले सहजै राष्ट्रपतिका रूपमा स्वीकार गरे। त्यसपछि सबैको अपेक्षा हुन्छ कि सर्वश्रेष्ठ पदमा पुगिसकेको कोही व्यक्ति किन तल झरेर फेरि राजनीतिमा आउला र। तर भण्डारीको हकमा यो नियम या नैतिकता भन्नुहोस् वा पूर्वानुमान ठ्याक्कै मिलेन। नभन्दै राष्ट्रपति छाडेको 3 वर्षपछि उनले फेरि एमालेको सक्रिय सदस्य बनेको घोषणा गरे।
नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
देशको अभिभावक भइसकेकी भण्डारी किन सक्रिय राजनीतिमा आइन् त? पहिलो, एमाले भित्रको उकुसमुकुस, दोस्रो, कम्युनिस्ट पार्टीहरूको सदाशयता र तेस्रो, भूराजनीतिक प्रभाव र चौथो, पहिलो महिला कार्यकारी बन्ने उत्कट महत्वाकांक्षा। पार्टीमा जति जति केपी ओलीको सर्वस्वीकार्यता बढेको दावी गरियो, त्यति असन्तुष्टहरूको जमात पनि बढ्दै गएको रहेछ। अवस्था यहाँसम्म पुग्यो कि न ओलीसँग कोही बोल्न सक्ने, भिड्ने त कुरै भएन। भिडेपछि भीम रावल र बोले बिन्दा पाण्डे र उषा किरण तिम्सिना भइन्छ भन्ने पुष्टि पार्टीमा भइरहेको थियो। असन्तुष्ट नेताको भाषा प्रयोग गर्ने हो भने लोकतान्त्रिक पार्टीमा यो हदसम्मको निरङ्कुशता तोड्ने र ओलीको विकल्पमा कोही पनि उभिन सकिरहेको थिएन। त्यही बेला पूर्व महासचिव जननेता मदन भण्डारीकी पत्नी तथा राष्ट्रपति विद्यादेवी भण्डारीलाई त्यो असन्तुष्ट समूहले जबरजस्ती पार्टीको नेतृत्वमा आउनुपर्ने र ओलीको उपयुक्त विकल्प उनी नै हुने भन्दै उच्क्याए। अर्कोतर्फ ओलीको अहंकारी सोचले कम्युनिस्ट आन्दोलन विफल भइरहेको भन्दै माओवादी र एकीकृत समाजवादी लगायतका दलका केही नेताले समेत सबै कम्युनिस्ट शक्तिहरू एक हुन सहजीकरणको भूमिका भण्डारीबाट मात्र सम्भव हुने भन्दै उचाले। भू राजनीतिक रूपमा पार्टी र सरकार सञ्चालनमा अध्यक्ष ओली दुवै छिमेकीको टार्गेटमा रहनु तथा मदनसँगको पुरानै लिगेसीले विद्यासँग चीनको सामिप्यताले थप उनलाई हौसायो र अन्तिममा यी सबै माहौलको विश्लेषण गर्दा भण्डारीलाई पनि लाग्यो कि समग्र कम्युनिस्ट मिलाउने र एमाले हाँक्ने अबको नेतृत्व मनै हो, किन आँट नगर्ने। आए आँप गए झटारो, सफल भए पहिलो महिला कार्यकारी बन्ने अधिकार पनि मैले नै पाउँछु। यिनै कारण जसले भण्डारीलाई राजनीतिमा डोहोऱ्याउँदै ल्याए। त्यसै कारण बुढा नीलकण्ठको निवासमा सरकारी सुविधा लिइरहेकी भण्डारीले मदन जयन्तीकै दिन सक्रिय भएको घोषणा गरे। तर उनका लागि यो सामान्य चुनौती हो त? के साँच्चै ओलीको विकल्पकै रूपमा विद्या उदाएकी हुन् त? या बाहिर एक खेल भित्र अर्कै खिचडी पाक्दैछ? यसको अर्थ विद्याले आजसम्म जति पनि लाभका पद पाएकी छिन् त्यो सबै ओलीकै कारण वा ओलीकै गुटमा रहेको कारण पाएकी हुन्। राजनीतिमा एकले अर्कालाई स्थापित गराएका छन् ओली र भण्डारीले। अर्थात् विद्यालाई राष्ट्रपति बनाउनमा जति ओलीको हात छ त्यत्तिकै ओलीलाई प्रधानमन्त्री बनाउनमा पनि विद्याको हात छ। अर्कोतर्फ विद्याको हकमा पति मदन भण्डारीको लेगेसीलाई समेत सँगै जोडेर नागरिकले समेत विश्वास गरेको तथ्य पनि बिर्सनु हुँदैन। अहिले पनि केही समय अघिसम्म विद्या सक्रिय राजनीतिमा आउन लागेको भन्दै ओलीकै योजनामा हल्ला चलाइएका पनि बताइए। कतै बाहिर जति विवाद देखिए पनि तत्कालका लागि सहमतिमै विद्या महासचिव र ओली नै अध्यक्ष बन्ने गरी सहमति बन्न सक्ने सम्भावनालाई पनि अझै नकार्न त सकिँदैन। 12औं महाधिवेशनमा बल्ल विद्या अध्यक्ष, प्रधानमन्त्री बन्ने तथा ओलीलाई राष्ट्रपतिमा सेटल गर्ने गरी प्लान ए र प्लान बी बनिरहेका त छैनन् एमाले भित्र, शङ्का गर्ने ठाउँ छ। भलै असार 14 गते मदन जयन्तीका दिन राष्ट्रिय सभागृहमा जुन दृश्य देखियो त्यसले भने माथिका आशंका केही पर र ओली र भण्डारीका बीचमा भिडन्तकै माहौल नजिक आएको सङ्केत भने गर्छ। मदनमाथि ओलीको प्रहार। विद्यासँग ओली कति डराएका छन् भन्ने बुझ्न त्यही दिनका दुईवटा घटनाक्रम हेरे पुग्छ। पहिलो, विद्याले ओलीकै अगाडि आफू राजनीतिमा सक्रिय भएको सुनाउन चाहेकी थिइन्। त्यसकारण उनले ओलीलाई मेरा पनि कुरा सुनिदिनुहोस् भन्दै अनुरोध गरेकी थिइन्। तर त्यही दिन स्पेन भ्रमणमा जानुपर्ने भएर पनि हुनुपर्छ, ओली उनको कुरा सुन्ने बेलासम्म बस्ने अवस्थामा थिएनन्। तर त्यसको जवाब जसरी उनले दिए त्यसले भने ओली साँच्चै डराएको बुझ्न सकिन्छ। दोस्रो, मदन भण्डारीमाथि प्रहार। मदन भण्डारीमाथि खासै लान्छना लगाउनेहरू भेटिँदैन, तर पञ्चायतकालीन समयमा भने काङ्ग्रेसीहरूले उनलाई केही लान्छना लगाउँथे, त्यो पनि भ्रातृ सङ्गठनहरूले, जबकि ती आरोपहरू अहिले कङ्ग्रेसले पनि लगाउन छोडिसकेको छ। तर ओलीले भने मदनकी चारवटी श्रीमती र सहकारी ठगीको अनावश्यक प्रसङ्ग त्यहाँ उठाए।
मदन भण्डारीका सम्बन्धमा धेरै लान्छना लगाइए, चरित्र हत्या गरियो, चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो। त्यस्ता कुराहरू पनि बोलियो। त्यसको प्रमाण कसले खोज्न जाने? अब बोलियो, दुर्वाच्य अनेक बोलिए, सहकारीमा ठगेर हिँडेको हो आदि इत्यादि भनेर आरोप लगाइयो, सहकारीको ठग भनेर। कुनै आधार साइनो सम्बन्ध केही पनि थिएन, कुनै सम्पर्क सम्बन्ध नभएका विषयहरूमा यति 100% झुट लान्छनाहरू लगाइयो। हो, त्यही कुरा त त्यसपछि पनि सिलसिला चल्यो।
खासमा हो चाहिँ के भने 2036 सालतिर मोरङमा मल, बिउ, तेल बाँड्ने एउटा साझा संस्था थियो। त्यहाँ तत्कालीन प्रधान पञ्चहरूको हालिमुहाली चल्थ्यो। तर पञ्चले बाँड्ने यस्ता उपभोग्य सामान एक दिन तत्कालीन मालेका नेता कार्यकर्ताले जनतालाई बाँडिदिए। यसमा मदन भने संलग्न थिएनन् र उनलाई यो कुरा थाहा पनि थिएन। पछि जब थाहा पाए उल्टै कार्यकर्ताहरूलाई हपारेका थिए। पञ्चायत प्रशासनले लुटपाटको मुद्दा स्वाभाविक रूपमा अघि बढायो र काङ्ग्रेसीले यसैलाई चुनावी मुद्दा बनाए। त्यही कुरा ओलीले अहिले अप्रासङ्गिक रूपमा उठाए। जहाँसम्म मदनकी चारवटी श्रीमतीको प्रसङ्ग छ, यो अनावश्यक भएको एमालेकै नेताहरू बताउँछन्। ओलीले विद्याको बदनाम गराउन यो विषय उक्काएका थिए, किनकि आरोप र तथ्यका हिसाबले दूरी धेरै लामो छ। योभन्दा पनि महत्त्वपूर्ण अर्को विषय जहाँ ओलीले भनेका छन्, एमालेमा जबज पहिल्यैदेखि थियो।
जनताको बहुदलीय जनवाद हामीले पाँचौं महाधिवेशनमा भन्यौँ। पाँचौं महाधिवेशनमा जनताको बहुदलीय जनवाद सूत्रीकृत गर्यौँ, त्यो नामाकरण गर्यौँ, तर यसका सम्पूर्ण आधारहरू जगहरू हामीले वास्तवमा चौथो महाधिवेशनमै बनाएका थियौँ। र मैले दशकौँ अगाडि, 3 दशकभन्दा अलिक अगाडि नै, 3.5 दशक अगाडि वा उसै बेला भनेको थिएँ, चौथो महाधिवेशनका नेपालको राजनीतिक आन्दोलनमा दुईटा असाधारण योगदान छन्। एउटा त्यसबेला जनताको बहुदलीय जनवाद भनिएन, तर जनताको बहुदलीय जनवादको दिशा चाहिँ समातियो।
अर्थात् जबज मदनको मात्र सिद्धान्त नरहेको सम्म पनि उनले भन्न भ्याए। चौथो महाधिवेशन अर्थात् 2046 सालभन्दा पहिले पनि जबज कायम रहेको, तर त्यसलाई संस्थागत मात्र पाँचौं महाधिवेशनले गरेको उनको भनाइ छ। उनको भनाइमा जबज मदनको मात्र नभई सामूहिक हो। ओलीले मार्गनिर्देशक सिद्धान्तका रूपमा जबजलाई नभई सिद्धान्तका रूपमा राख्नुपर्ने पनि यसअघि मत राखेका थिए। यसको अर्थ विद्याले धेरै चमक धमक देखाए भने जबज नमान्नेसम्मको गम्भीर सङ्केत पनि यो हो। सुरु भइसक्यो आन्तरिक शक्ति सङ्घर्ष। विद्याले सदस्यता नवीकरण गराएको घोषणा गरे लगत्तै पार्टीमा आन्तरिक शक्ति सङ्घर्ष सुरु भइसकेको छ। खास गरी ओलीको पेलानमा परेका नेताहरू विद्याको आडमा नेतृत्वमाथि औँला ठड्याउन थालेका छन्। नत्र 2077 साल फागुनमा सर्वोच्च अदालतले बिउताइदिएको एमालेमा विकल्पहीन र सर्वमान्य नेताको रूपमा आफूलाई प्रस्तुत गरेका ओलीले पार्टीमा धेरैको आवाज नै बन्द गरेको सम्मका आरोप अहिलेसम्म पनि लाग्छन्। तर अहिले भने विद्यापक्षीय नेताहरू खुलेर नेतृत्वको आलोचना गर्न थालेका छन्। यसका लागि पछिल्लो समय नेतृत्वमा उमेर हद र सेवा अवधि कार्यकालबारेको विवाद चुलिएको छ। एमाले आगामी भदौ 20 देखि 22 गतेसम्म दोस्रो विधान महाधिवेशन गर्दैछ। त्यस लगत्तै राष्ट्रिय महाधिवेशन गर्ने मुडमा नेतृत्व रहे पनि मिति भने तय भइसकेको छैन। तर त्यो पक्ष आफूलाई सर्वमान्य नेता मान्ने ओलीको धमधमी तोड्न चाहन्छ। 2079 सालमा भएको पहिलो विधान महाधिवेशनले नेतृत्वमा 70 वर्षीय उमेर हद र दुई कार्यकालभन्दा बढी एउटै पदमा बस्न नपाउने व्यवस्था गरेको थियो। त्यसपछि एमालेको सचिवालय बैठकले केही 70 वर्ष कटेका नेतालाई पार्टीमा भित्र्याउने भन्दै तत्काललाई उमेर हद निलम्बन गर्ने निर्णय 2080 साल जेठ 19मा गर्यो। तर केही निश्चित उद्देश्यका लागि गरिएको सचिवालयको निर्णयलाई देखाएर विधानको दफा 64मा रहेको उपदफा 1 नै हटाइयो। यो ओली वा महासचिव शङ्कर पोखरेल लगायतकै योजनामा भएको विद्या पक्षको बुझाइ छ। अबको विधान महाधिवेशन मार्फत त्यसलाई पुनः बिउत्याउने भरपूर प्रयासमा विद्या पक्ष लाग्नेछ। यसबाहेक पोखरा भ्रमणका क्रममा देखिएको क्रेज, कोशी प्रदेशमा ओलीले आफ्नै जिल्ला र प्रदेशमा देखेको विद्या पक्षका नाममा भएको विद्रोहले समेत एमालेको संस्थात्मक पक्षलाई झस्काएको छ। यसले एमालेमा असन्तुष्ट जमात धेरै ठूलो रहेको र त्यसले विद्यालाई समर्थन गर्न सक्ने सहजै अनुमान पनि लगाउन सकिन्छ। अर्कोतर्फ भीम रावल लगायत नेताहरूमाथि कारबाही गर्दा 3 लाखभन्दा बढी कार्यकर्ताले सक्रिय सदस्यता नवीकरण नगरेको एमालेको तथ्याङ्कले भन्छ। भीम रावललाई कारबाही गरिएकै कारण हो वा के हो, त्यो अर्को पाटो छ। अलिक पार्टी नेतृत्वको अनपपुलारिटी पनि त्यसमा जोडिन्छ। यस्तो अवस्थामा विद्याको पक्षमा रामबहादुर थापा, बादल लगायतका धेरै नेताहरू पनि उनको कार्यक्रमको पहिलो रोमै देखिनु र भीम रावलको उदाहरण एकपछि अर्को प्रदेश अध्यक्षहरू विद्याको पक्षमा खुल्दै जानु ओलीका लागि स्वाभाविक रूपमा चुनौतीको विषय हो। विद्या रोक्ने सम्भावित कदम। सबैभन्दा पहिले विद्या सक्रिय राजनीतिमा फर्कने भन्दा उनी ओलीसँग नै भिड्न तयार हुन्छन् या हुँदिनन् प्रश्न अझै पनि कायम छ। उत्तराधिकारी भएर आए अर्को कुरा, तर आगामी महाधिवेशनमा भिड्नै तम्सिए ओलीले उनलाई रोक्न विभिन्न कदम चाल्न सक्नेछ। 1. संविधान संशोधन। अहिले सरकारमा रहेको नेपाली कङ्ग्रेसलाई पनि पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आएको खासै मन परेको छैन। संविधानमा स्पष्ट व्यवस्था नभएको कारण देखाएर राजनीतिमा आएका बेला उनलाई नेतृत्वबाटै रोक्न संविधान संशोधनका क्रममा आउन नपाउने विषयलाई संविधानमै राख्न सक्ने एउटा सम्भावना छ। उनी सक्रिय नै भइसकेकाले यो विकल्प त्यति प्रभावकारी चाहिँ नहुन सक्छ। 2. विधानबाटै रोक। पार्टी विधान महाधिवेशनकै क्रममा रहेकाले त्यही क्रममा विद्याको सम्भावित कदम रोक्न केही कदम चालिन सक्छन् त्यहीँबाट। त्यो भनेको ओली पक्षले सातै प्रदेशका कार्यकर्ताबाट पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति र पूर्व सभामुखहरू ती व्यक्तिहरूलाई राजनीतिमा आउनुबाट रोक्ने आवाज बलियो बनाउने र त्यसै आधारमा विधान महाधिवेशनमा प्रस्ताव लाने र विद्यालाई रोक्ने यो बाटोमा पनि जान सक्छ। नम्बर 3, अर्ली इलेक्सन। ओलीले अर्को एक कार्यकाल आफै अध्यक्ष बन्ने आकांक्षा राखेका मात्र छैनन्, घोषणा गरिसकेका छन्। त्यसका लागि उसै पनि चुनाव अगावै अधिवेशन गर्नु एमालेको प्राथमिकता हो। त्यसमाथि विद्याले नै काउन्टर दिइसकेपछि यो काम झन छिटो गर्ने ओलीको महत्वाकांक्षा हुन्छ। त्यसको विकल्प हो अर्ली महाधिवेशन। नियमित समय अनुसार एमालेको 11औं महाधिवेशन 83 सालको मङ्सिरमा हुनुपर्छ। तर कङ्ग्रेससँग भएको सहमति अनुसार ओलीले त्यो बेलासम्म सरकार छाड्नुपर्ने भएकाले आफू सरकारमै रहेका बेला महाधिवेशन गर्न चाहन्छन् ओली। त्यसले तत्कालै चुनावमा जानु परे विद्या भण्डारीलाई अप्ठ्यारो पार्ने बुझाइमा संस्थापन देखिन्छ।
यसबाहेक विद्याका लागि पनि केही चुनौतीहरू वा उनले बनाएका केही योजना पनि छन्। अध्यक्ष बन्नका लागि कुनै न कुनै जिल्ला कमिटी वा सङ्गठनबाट आउनुपर्छ। अहिले सक्रिय सदस्यता मात्र नवीकरण भएको हो। महाधिवेशनमै भाग लिन महाधिवेशन प्रतिनिधि भएर आउनुपर्छ। महाधिवेशन प्रतिनिधि हुनबाटै रोक्ने सम्मका तयारी समेत ओली पक्षबाट हुन सक्ने सम्भावना प्रचुर हुन्छ। यता भण्डारी पनि चुप लागेर बसेकी भने छैनन्। ओली पक्षका जस्ता सुकै चुनौती समेत स्वीकार गर्न सक्ने गरी उनले समूह बनाउने काम तीव्र पारेकी छिन्। भण्डारीको विभिन्न प्रदेश र जिल्ला दौडा बाक्लिएको छ। असार 14 गतेको कार्यक्रमले ऊर्जा थपेको विश्लेषणसहित ओलीलाई निर्णायक ठूलो धक्का दिने रणनीतिमा विद्या लागिसकेकी छिन्। तर अर्को पाटोबाट हेर्दा यदि विद्या साँच्चै पार्टीको नेतृत्वमा आए युवा नेतृत्व र पुस्तान्तरण तथा रूपान्तरणको एजेन्डा एमालेमा फेरि 10 वर्ष धकेलिने पक्का छ। त्यो पक्षको समर्थन कतापट्टि हो, त्यो युवा पुस्ताको या दोस्रो पक्षको? भण्डारीलाई नै ओली जस्तै सर्वस्वीकार्य नेता मान्ने हो या दोस्रो तहको नेताले अर्को विद्रोहको नेतृत्व गर्न चाहन्छन् वा सक्छन्, त्यो प्रतीक्षाको विषय छ। विवादमै बितेको थियो राष्ट्रपतिको कार्यकाल। अहिले विद्याले एमाले हाँक्ने वा प्रधानमन्त्री बन्ने जे जस्तो महत्वाकांक्षा देखाए पनि के उनी आएपछि उत्पातै भइहाल्छ वा ओलीभन्दा फरक केही हुन्छ भन्ने प्रश्न छ। जहाँसम्म उनको विगत केलाउने हो भने त्यति सफा पनि छैन, त्यति धेरै विवादित पनि छैन। राष्ट्रपति भएकै बेला एमालेको रबर स्ट्याम्पको आरोप लागेका बेला अहिले सक्रिय राजनीतिमा आएपछि त्यति बेला पनि उनी देशको नभई एमालेकै राष्ट्रपति बनेकी थिइन् भन्ने आरोपलाई पुष्टि गरेको छ। अहिले पनि उनीमाथि लाग्ने गरेको आरोप हो, आफ्नै पतिको हत्यारा पत्ता लगाउन चासो देखाइनन्। दुई दुई पटकसम्म राष्ट्र प्रमुख हुँदा समेत छानबिनप्रति चासो नदेखाउनुको कारण के थियो होला? आफ्नै पतिलाई न्याय दिन नसक्नेले जनतालाई कसरी न्याय दिन्छन् भन्ने प्रश्न उठ्ने गरेकै छ। भण्डारीले राष्ट्रपति भएकै समय तत्कालीन नेकपाको विवाद मिलाउन सक्रिय भूमिका खेलिन्। पटक पटक ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतलाई डाकेर शीतल निवासमै छलफल चलाउने गरेपछि आलोचना भएको थियो। संसदका दुवै सदनले दुई दुई पटक स्वीकृत गर्दा पनि भण्डारीले नागरिकता विधेयक रोकिदिइन्। भलै यसमा भने उनले विवादित विषय नसच्याएपछि अडान राखेको भन्दै उनको वाहवाही पनि भयो यो राष्ट्रपतिबाट जाने जाने समयमा। तर त्यो पनि एमालेको सरकार ढलेकाले काङ्ग्रेसलाई दबाबमा राख्न ओलीकै इसारामा भएको आरोपले छाड्न सकेन। अर्थात् राष्ट्रपतिको कार्यकालमा निष्पक्षताका साथ काम गर्न नसकेको तथा देशको साझा नभई एमालेकै कार्यकर्ताको शैली देखाएको आरोप पनि लागिरह्यो। यति मात्र होइन, भण्डारीले दुई दुई पटक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक तरिकाले संसद विघटन गर्दा त्यसलाई लालमोहर लगाइदिए। 2077 साल पुस 5 गते ओलीले संसद विघटन गरेपछि फागुनमा सर्वोच्च अदालतले त्यो असंवैधानिक भएको र संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई नभएको फैसला सुनायो। तर 2078 जेठ 8 गते फेरि विद्या भण्डारीले मन्त्री परिषदको सिफारिसमा भन्दै असंवैधानिक तवरकै संसद विघटनमा लालमोहर लगाइन्। यसले उनको कार्यकाल सबैभन्दा बढी आलोचित बन्यो। अब अहिले राजनीतिमा आउने बित्तिकै उनीमाथि केही प्रश्न छन्। सचेत नागरिक र एमालेकै सक्रिय युवा पुस्ताले उनीमाथि केही प्रश्न गर्नुपर्छ। त्यो एमालेको सुधारका लागि पनि आवश्यक छ। सबैभन्दा पहिले उनी राजनीतिमा आउनुको कारण के हो? उनको यो कदमले गणतन्त्र र संविधानमाथि नै प्रश्न उठ्छ कि उठ्दैन? उनले अब यो देशलाई के दिन बाँकी छ र राजनीतिमा आइन्? अनि उनी आएकै कारण मात्र एमाले सही बाटो समात्छ भन्ने कुराको सुनिश्चितता के हो? यिनै प्रश्नको स्पष्ट जवाब दिएपछि जनताले बाँकी निर्णय गर्नेछन् र राजनीतिमा फर्किनुको औचित्य पुष्टि हुनेछ। पूर्व राष्ट्र प्रमुखहरू के गर्दैछन्? गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव जिम्मेवारी मुक्त भएपछि पुनः राजनीतिमा फर्कन चाहना व्यक्त गरेनन्। संवैधानिक पदको जिम्मेवारी सम्हालेर देशको अभिभावक बनिसकेका कारण उनले तटस्थ भएरै बाँकी समय बिताउन मन पराए र त्यही गरिरहेका छन्। नेपाली काङ्ग्रेसका तर्फबाट मुलुकको पहिलो राष्ट्रपति बनेका डाक्टर यादवले यति बेला पार्टी राजनीतिबाट सम्बन्ध तोडिसकेका छन्। माओवादी केन्द्रबाट उपराष्ट्रपति बनेका नन्दबहादुर पुन पुनः पार्टी राजनीतिमा सक्रिय भएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनलाई पार्टीको उपाध्यक्षमा मनोनित गरी काममा फर्काएका छन्। यादव राष्ट्रपति भएका बेला उपराष्ट्रपति बनेका परमानन्द झा भने इच्छा उनीहरू सक्रिय राजनीतिमा फर्कन सक्ने विचार व्यक्त गर्छन्। उनी आफै भने कुनै पनि पार्टीको राजनीतिमा तत्काल सक्रिय छैनन्, तर कोही चाहन्छ भने कानुनले कहीँ पनि रोकटोक नगरेकाले इच्छा उनीहरू फर्किन सक्ने बताउँछन्। सामान्य सुविधा लिएर घरमा बस्नुभन्दा जनताको सेवामा लाग्दा राम्रो नै हुने चाहिँ उनको बुझाइ रहेको देखिन्छ।
पदको गरिमामा प्रश्न, गणतन्त्र थप कमजोर। संविधानमा राष्ट्रपतिले राजनीतिमा आउन पाउने वा नपाउने कुनै पनि व्यवस्था छैन, न रोकेको छ न सक्रिय हुन पाउने स्पष्ट व्यवस्था नै गरेको छ। तर यही कानुनको कमी र छिद्र देखाएर दलहरूले पूर्व राष्ट्र प्रमुखहरूलाई राजनीतिमा उचालिरहेका छन्। राजावादीहरूले पटक पटक भन्ने गरेका छन्, राजा कहिले कसैका भएनन्, मात्र देशका भए, तर राष्ट्रपति दलका झोले हुन्, उनीहरू देशका बन्न सक्दैनन्। अहिले व्यवस्थामाथि प्रश्न उठिरहेका समय स्वाभाविक रूपमा राजावादीहरूले यही भनाइलाई अब मार्केटिङ गर्न सक्नेछन् विद्याको राजनीतिमा पुनरागमनपछि। स्वाभाविक पनि हो, गणतन्त्रको प्रतीकका रूपमा रहेका राष्ट्रपतिहरू यसरी राजनीतिमा सक्रिय हुन थाले कुनै राजावादी वा अहिलेका दलहरूले भन्ने प्रतिगामी शक्तिहरूबाट होइन, अर्थात् केरा गणतन्त्र भन्नेहरूबाट होइन, उत्कृष्ट गणतन्त्र भन्दै राजनीतिमा सक्रिय हुने यस्तै सेरिमोनियलहरूबाट गणतन्त्र धरापमा पर्न सक्छ भन्न अब खुट्टा कमाउनु पर्ने समय बाँकी रहेन। भण्डारीको हकमा उनको राष्ट्रपतिको कार्यकाल नै अति विवादित बन्दा सर्वोच्च पदको गरिमामाथि प्रश्न उठेकै हो, जसको प्रतिवाद गर्ने धरातल वा जवाफ अहिले विद्यासँग पनि छैन। विद्या एमालेमा सक्रिय भएपछि देशको सर्वोच्च पद पनि पार्टीकै एलिटहरूको कब्जामा छ भन्ने पुष्टि गरिदिएको छ। अहिले पनि उसै कम देखिएको नागरिकप्रतिको अभिभावकत्व पटक्कै गुम्नेछ र ओलीको चाल वा विद्याको महत्वाकांक्षाले देश भड्कालोमा पर्ने अवस्था यो एउटा कदमका कारण बन्नु हुँदैन, अर्थात् त्यो अवस्थाको पटाक्षेप विद्याको सक्रियता बन्नु हुँदैन। अर्कोतर्फ विगतमा एकअर्कालाई राजनीतिमा स्थापित गरेका विद्या र ओली आज किन भिडन्तको अवस्थामा पुगे? यसका कारण एमाले थप विभाजनमा वा भड्खालोमा पर्ने त होइन। एमालेका सचेत कार्यकर्ताले पनि यो कुरा बुझ्नै पर्छ। विद्याको यो कदम एमालेको मात्र सरोकारको विषय होइन, यो त देश र गणतान्त्रिक व्यवस्थामाथिको प्रश्न र चासोको विषय हो। अपेक्षा यति मात्र के गर्न सकिन्छ भने भण्डारी कम्तीमा ओली जस्तो बैलगाडा सिद्धान्तको समर्थक चाहिँ होइन, बाँकी सोच विचारको जिम्मा उनी स्वयंलाई हो। हवस् त, तथ्य तलास सकियो। आजलाई बिदा दिनुहोस्।